नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ भुन्टीकी नन्द भूमिका। उहाँले आफ्नी भाउजूलाई घर बाआमाले भनेको नमान्ने र आफ्ना सुरले उनी पढ्न भनेर सहर जान्छिन् र घर कसैले भनेको पनि उनी मान्दिनन्। सहर जाँदा पनि धेरै दुःख पाउँछिन् र उनको एउटा केटासँग लभ परिरहेको हुन्छ र उनको आनी बानीले गर्दा पछि त्यो केटाले छोडिदिन्छ। त्यो केटाले छोडेपछि धेरै दुःख पाउँछिन् र सबै कुरा भाउजूले गर्दा नै यो भएको भनेर आमालाई दाइलाई कुरा लाएर जहिले भाउजूलाई नराम्रो मात्रै बनाउने र भाउजूलाई घरबाट निकाल्न खोज्ने, भाउजूलाई जेलसम्म पठाउन खोज्ने पनि प्रयास गरिन्। भाउजूले फेरि सधैँ भुन्टीले सबैको नन्दको पनि घर सासू ससुरा सबैको राम्रो होस्, घर परिवार मिलेर बस्नुपर्छ भनेर भुन्टीले सहनसम्म सहेर नै बसिन् र भुन्टीकी नन्द भूमिकाले सधैँभरि अत्याचार नै गरिन् र भुन्टीलाई उनका अर्धा मर्नु न बाँच्नु तुल्याएकी थिइन्। र उनी अर्काको नेगेटिभ जसले सोच्छ ऊ आफ्नो पनि भलो हुँदैन, अरूको कुभलो चाहने मान्छेको आफ्नो पनि भलो हुँदैन र भूमिकाले सधैँभरि दुःख पाइरहेकी हुन्छन् र त्यो केटाले छोडिदिएपछि उनी अलन्तारा परेकी हुन्छन्। अब आफू त्यसरी यता न उति अलन्तारा परे भनेर भाउजूको घर बिगार्न समेत उनले निरन्तर लागिरहेकी हुन्छन्। अब घरमा आफूले सबै घर परिवारको लागि राम्रो होस् भनेर भन्दा भन्दै पनि निरन्तर भाउजूको खेदो खनेर जहिलेसुकै भाउजूको अफवाह फैलाएर भाउजूको लागि खेदो खन्ने नन्द हजुरहरूलाई के कस्तो लाग्छ? कमेन्ट गर्नुहोस् है। सधैँ भुन्टीकी नन्द भूमिकाले त भुन्टीको खेदो मात्रै खनेकी हुन्छन् र भुन्टीलाई घरबार विहीन बनाउन पनि कोसिस गर्छिन्। अब तपाईँ हाम्रो पनि नन्द यस्तै हुने हो भने तपाईँ हाम्रो हालत के हुन्थ्यो होला? र यो भुन्टीकी नन्दलाई हजुरहरूले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।